चर्चित लोक तथा दोहोरी गायिका रेनुका भट्टराईले एकाएक किन छाडे त नेपाल? आफू लामो समयदेखि गीत सङ्गीतमा निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूलाई दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। आफूले नेपाल छोड्नुको कारण भने आफ्नो श्रीमान लामो समयदेखि विदेशमै रहेको र आफ्नो बिहेपछि आफ्नो श्रीमानको साथमा आफू जान लायक, आफ्नो श्रीमान बेलायतमा रहेको र आफूले बेलायतमा आफू जान लागेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै माया र साथ पनि पाउन सफल भएको र आफूले गाएको सबै जस्तो लाइफ दोहोरी र आफ्नो एल्बमको गीतहरू मिलियन मिलियन भ्युज पनि जान सफल गरेर पछिल्लो समय दर्शक श्रोताहरूले आफ्नो एल्बमको गीत पनि निकै मन पराइदिनु भएको र आफ्नो बिहेपछि आफ्नो एल्बमको गीत यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। आफू बेलायतमा लामो समयको बसेको लागि आफू जान लाग्यो गीत सङ्गीतलाई अनि आफूले बेलायतबाट नि निरन्तर दिने भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। आफ्नो श्रीमान बेलायतमा भएको कारणले आफू बेलायत आएको र आफ्नो श्रीमान र आफू छिटै नेपाल पनि फर्किने भन्दै आज सञ्चारकर्मीलाई यस्तो कुरा जानकारी गराउनुभएको छ।